दर्शकवृन्द नमस्कार। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले झ्याइकुटी पार्दै लगेको यो दृश्य यति बेला सामाजिक सञ्जालमा भाइरल बनाएको छ। यो तस्बिरलाई सामाजिक सञ्जालमा थुप्रैले पोस्ट गरेका छन्, गणतन्त्र पक्षधरहरूले पनि र राज संस्था पक्षधरहरूले पनि। गणतन्त्र पक्षधरहरूले यो तस्बिर पोस्ट गर्दै जस्ता प्रकारका आशयहरू लेखेका छन् त्योभन्दा फरक प्रकारका आशयहरू छन् राज संस्था पक्षधरहरूका। सबैभन्दा सुरुमा कुरा गरौँ राज संस्था पक्षधरहरूले यो तस्बिर पोस्ट गर्दै के के लेखे भन्ने सन्दर्भमा प्रतिनिधिमूलक तर ठ्याक्कै नभए पनि आशय कस्ता छन् भन्ने प्रकारका स्टाटसहरू। राज संस्था पक्षधरहरूले यो तस्बिर पोस्ट गर्दै लेखेका छन् कि सरकारले अत्याचार गर्यो, राज्य दमनमा उत्रियो, मानवाधिकारको उल्लङ्घन भयो। अनि यता गणतन्त्र पक्षधरहरूले कमल थापालाई झ्याँकुटी पार्दै प्रहरीले लगेको यो तस्बिर पोस्ट गर्दै भनेका छन्, लेखेका छन् कि कमल थापा यिनै व्यक्ति हुन् जसले उति बेला 62-63मा जनआन्दोलन दबाउनका लागि यसरी झ्याँकुटी पार्न मात्रै आदेश दिँदैनथे, प्रहरीलाई लाठी बुटले बर्साउन पनि आदेश दिन्थे अनि प्रहरीहरूलाई आदेश दिन्थे कि गोली ठोक्नका लागि पनि। यिनलाई त यो कम्पो भयो त, झ्याँकुटी पार्दै प्रहरीले हिरासतसम्म पुर्यायो, यो त के भएर, यसो भनिरहेका छन् गणतन्त्र पक्षधरहरूले। गणतन्त्र पक्षधर र राज संस्था पक्षधरहरूका आफ्नै यति बेला तर्क छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले झ्याँकुटी पारेको सन्दर्भमा अनि कतिपयले चाहिँ अलि फरक प्रकारको मत पनि राखेका छन्। उनीहरूले भनेका छन् कि कमल थापालाई यसैगरी झ्याँकुटी नै पार्न थियो राज संस्थाका पक्षमा आफूलाई उभ्याएकै कारण भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले हेटौँडामा सूर्य चिन्हमा चुनाव लड्न राज संस्थाकै पक्षमा बोल्ने गरी चाहिँ किन सूर्य चिन्हमा चुनाव लड्न दिएको भनेर पनि भनेका छन्। फरक फरक प्रकारका विचारहरू यति बेला सार्वजनिक भइरहेका छन्। विचारहरू जे जस्ता प्रकारका सार्वजनिक भइरहे पनि कमल थापा पक्राउ पर्दै गरेको, कमल थापा पक्राउ परेको या त्यसपछि कमल थापालाई हिरासतमा भेट्नका लागि गएका राप्रपाका सांसद दीपक सिंह त्यही नै पक्राउ परेको खबरले के चाहिँ गरिरहेको छ, कस्तो प्रकारको सन्देश दिइरहेको छ र के हुन सक्छ भन्ने विषयमा आज हामी विशेष रूपमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। वास्तवमा कमल थापालाई झ्याँकुटी पार्दै पक्राउ गरेको यो दृश्य, त्यसैगरी सांसद दीपक सिंह पक्राउ परेको खबर लगायतले गणतन्त्र बलियो बन्दैछ या के बन्दैछ, राज संस्था पक्षधरहरूको आन्दोलन मजबुत हुँदै जान्छ अब या कमजोर हुँदै जान्छ, यसमा चर्चा गरौँ। अहिले गणतन्त्र या भनौँ अहिलेको व्यवस्थाका विरुद्धमा निषेधित क्षेत्र नै तोडेर कमल थापाहरू प्रदर्शनमा उत्रिए भनेर सरकारले कमल थापालाई पक्राउ गरेको अवस्था हो। तर कमल थापालाई या दीपक सिंहलाई या अरू कोही कसैलाई पक्राउ गर्दै गर्दा गणतन्त्र बलियो बन्छ, यो चाहिँ यति बेलाको अहम प्रश्न हो। कमल थापालाई भेट्न गएका दीपक सिंहलाई प्रहरी परिसरबाटै पक्राउ गर्नु यो चाहिँ अर्को उदेक लाग्दो विषय छ। कमल थापालाई आन्दोलनमा त्यही नै जो सहभागी भएका थिए र उनलाई आन्दोलन गरिरहेकै ठाउँबाट प्रहरीले पक्राउ गर्यो, त्यसलाई त्यति अस्वाभाविक मान्न नसकिएला। तर अस्वाभाविक के चाहिँ मान्न सकिन्छ त्यहाँ भने प्रहरीले झ्याँकुटी पार्दै घिसार्दै पूर्व गृहमन्त्री रहेका कमल थापालाई नियन्त्रणमा लिएको छ, त्यो चाहिँ अलि अस्वाभाविक लाग्ने प्रकारको दृश्य छ। तर दीपक सिंह त कमल थापालाई भेट्नका लागि भनेर पुगेको अवस्थामा पक्राउ परेको खबर बाहिरियो। यो चाहिँ आश्चर्य लाग्दो, उदेक लाग्दो नै विषय हो। अब आश्चर्य लागे पनि उदेक लागे पनि वास्तवमा यो विषयले यी र यस्ता जो आन्दोलन अनि पक्राउका विषयले गणतन्त्र चाहिँ बलियो बन्दैछ या कमजोर बन्दैछ, राज संस्था फर्कने बाटोतर्फ देश अगाडि बढिरहेको छ या यो राज संस्था पक्षधरहरूको आन्दोलनलाई दबाउने दिशातर्फ चाहिँ देश अगाडि बढिरहेको छ। यसमा चर्चा गर्दा वास्तवमा कमल थापाहरूलाई यसरी पक्राउ गरेर, दीपक सिंहहरूलाई पक्राउ गरेर चाहिँ गणतन्त्र त्यति बलियो नबन्ने तर्क केहीले प्रस्तुत गरिरहेका छन् र यो पनि भनेका छन् कि आन्दोलन दबाएर आन्दोलनमा प्रहरीलाई फरक ढङ्गले परिचालन गरेर त्यो जुन माग हो त्यो माग कमजोर हुँदैन, यसो भन्नेहरू धेरै देखिएका छन्। आन्दोलन प्रहरी लगाएर दमन गर्ने त्यो सम्भावना एकदमै बलियो रहेको भए त उति बेला जति बेला गृहमन्त्री कमल थापा थिए, कमल थापा गृहमन्त्री रहेको बेलामा अहिलेका गणतन्त्र पक्षधर दल र तिनका नेताहरूलाई यसै गरी दबाएको होइन, गणतन्त्र नआउनु पर्ने नि, त्यो आन्दोलन त्यत्तिकै दब्नु पर्ने नि, त्यो आन्दोलन त्यत्तिकै तुहिनु पर्ने नि गणतन्त्र ल्याउने भनेर राज संस्थाका विरुद्धमा जुन आन्दोलन भएको थियो त्यो आन्दोलन, तर त्यसो त भएन। त्यसका साक्षी कमल थापा नै हुन्। कमल थापाले नै त्यति बेला आन्दोलन दबाउन मुख्य भूमिका खेलेका थिए भनेर भनिन्छ। कमल थापाले दबाउन नसकेको आन्दोलन गणतन्त्र पक्षधरहरूले चाहिँ त्यस्तै अलि फरक प्रकारको विपरीत ध्रुवको यो आन्दोलन कसरी दबाउन सक्लान् भनेर यति बेला प्रश्न गरिरहेका छन्। वास्तवमा आन्दोलन विचारलाई दबाएर दबिन्न भन्ने कुराको प्रमाण स्वयं कमल थापा हुन्। कमल थापाले राज संस्था विरोधी आन्दोलन उति बेला चर्किँदै जाँदा त्यति बेला उनी गृहमन्त्री थिए र गृहमन्त्री रहेका बखतमा प्रहरीले यसै गरी दमन गरेको थियो त्यति बेलाको आन्दोलनलाई। तर आन्दोलन रोकिएन, आन्दोलन दबिएन, आन्दोलन तुइएन, बरु आन्दोलन बढ्दै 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 गयो र त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र शाहले दरबार नारायणहिटी छाडेर जनताको नासो जनतालाई नै बुझाउँछु भनेर हिँड्नु पर्यो। आन्दोलन दबाएर दबिँदो रहेनछ नि त भन्ने कुराको एउटा प्रमाण कमल थापा स्वयं हुन्। त्यसैले अहिले कमल थापालाई झ्याँकुटी पार्दै गर्दा गणतन्त्र पक्षधरहरूले पनि सोच्नुपर्छ कि त्यति बेला जसरी आन्दोलन दबाएर दबिएन यस्तै हुन सक्छ यति बेला पनि। यति बेला पनि राज संस्था फर्काउँछौँ भनेर जसले आवाज उठाइरहेका छन् उनीहरूलाई दबाएर यो आन्दोलन नदब्न सक्छ, किनकि अघि नै भनियो कि कमल थापा नै त्यसका एउटा बलियो उदाहरण हुन्। अब भोलिका दिनमा के हुँदै जाला भन्ने आम चासोको विषय रहेको छ। के होला अब भोलिका दिनमा भन्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ परिसकेपछि दिएको अभिव्यक्तिलाई आधार मानेर भन्ने हो भने राज संस्था पक्षधरहरूले भोलिबाट 50औं ठाउँबाट जुलुस निकाल्छन् र उनीहरूले गिरफ्तारी दिनेछन्। 50औं ठाउँबाट जुलुस निस्किन थाल्यो र हजारौं मान्छेले गिरफ्तारी दिँदै गए भने त्यसपछिको परिस्थिति के होला, यो एउटा विषय। अनि आज जसरी कमल थापालाई झ्याँकुटी पार्दै गर्दा फरक फरक प्रकारका मत त देखिएका छन् सामाजिक सञ्जालमा, तर यसले राज संस्था पक्षधरहरूलाई उत्तेजित तुल्याएको अवस्था छ। राज संस्था पक्षधरहरू थप उत्तेजित हुँदै गए भने त्यसपछिको आन्दोलन झनै चर्कन सक्ने देखिन्छ। आन्दोलन झनै चर्कँदै गयो, झनै उग्र बन्दै गयो भने त्यति बेला सडक अस्तव्यस्त रहने, कार्यालयहरू ठप्प हुन सक्ने, जनताको जीवनस्तर भनौँ, जनताको दैनिकी, अझ प्रष्टसँग भन्दा जनताको दैनिकी नै ठप्प हुन सक्ने त्यो अवस्था टड्कारो देखिन्छ। त्यसैले यति बेला यी झ्याँकुटी पारिएका दृश्य सामाजिक सञ्जालमा फरक फरक विचार बोक्नेहरूले पोस्ट गरिरहेका छन् र आफ्ना मत राखिरहेका छन्, तर जिम्मेवार पक्ष, जिम्मेवार जो निकायहरूले, सरकारवालाहरूले, चाहे राज संस्था पक्षधर हुन् चाहे गणतन्त्र पक्षधर, उनीहरूले जनतालाई केन्द्रमा राख्नुपर्छ र जनताले दुःख नपाउन् थप भनेर चाहिँ सोच्नुपर्छ। व्यवस्था जनताका लागि हो, जनता के चाहन्छन् भन्ने कुरालाई महत्त्व दिनुपर्छ र जनताको दैनिकी चाहिँ अस्तव्यस्त बन्न हुँदैन। गणतन्त्र पक्षधरले आन्दोलन दबाउने नाममा होस् या राजसंस्था पक्षधरहरूले राजसंस्था फर्काउने बहानामा होस्, जनतालाई केन्द्रमा राखेर उनीहरू अगाडि बढुन् ताकि जनताले थप दुःख नपाउन्। यति भन्दै अहिलेका लागि यो विशेष भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।